पहिलो कुरा हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा केन्द्रीय समितिको बैठकबाट हामीले निर्णय गरि नै सकेका छौँ। सबभन्दा पहिला पहल लिएर हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ पनि।
प्रिय पत्रकार मित्रहरू, हाम्रो पार्टी हेडक्वार्टरमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशैभरि आएको भारी वर्षाले पुर्याएको क्षतिको हाम्रो पार्टीको महाधिवेशन आयोजक समितिको सचिवालयको बैठकमा गम्भीर समीक्षा भयो र देशभरि वर्षाद्वारा ठुलो धनजनको क्षति भएको छ र त्यसमा अहिलेसम्म विवरणहरू त आउँदैछन्, कति बेपत्ता भएका छन्, कति बाढीले बगाएको छ, कति पहिरोले पुरेको छ। अहिलेसम्म 55 भन्दा बढीको मृत्यु भएको खबर आएको छ र सबभन्दा बढी 1 नम्बर प्रदेशमा मृत्युको सङ्ख्या बढी छ। धनजनको क्षति पनि त्यत्तिकै भएको छ। लोकमार्गहरू पनि अवरुद्धहरू छन्। भारी वर्षा मधेसमा भएको छ। मधेसमा 3 जनाको मृत्यु भएको छ। त्यहाँ चाहिँ चट्याङले पनि 2 जनाको मृत्यु भएको छ, एकजनाको बगेर मृत्यु भएको छ। र हाम्रो पार्टीको महाधिवेशन आयोजक समितिको सचिवालयको बैठकले राहत उद्धारमा संलग्न हाम्रो पार्टीका वाइसेल लगायत सबैलाई चाहिँ धन्यवाद दिएको छ। पुनर्निर्माणका लागि एकजुट भएर लाग्नका लागि फेरि पनि हाम्रो पार्टीको सचिवालय बैठकले आह्वान गरेको छ र त्यसको साथसाथै आज यी एजेन्डाहरूको बारेमा, अहिलेको वर्तमान परिस्थितिको बारेमा सामान्य समीक्षा भयो र 2 दिनपछि फेरि सचिवालयको बैठक बस्नेछ। त्यसका साथसाथै सामान्य रूपमा अहिलेसम्म समाजवादी मोर्चालाई विस्तार गर्ने सम्बन्धमा, त्यसैगरी पार्टी एकताका सम्बन्धमा कमरेड अध्यक्षले ब्रिफिङ गर्नुभयो। अब पार्टी एकताको सम्बन्धमा पनि बृहत र सकारात्मक छलफल भइ नै रहेको छ सबैसित। अब एजेन्डा मिल्नेहरूसित यो संयुक्त मोर्चालाई विस्तार गर्ने कुरामा छलफल भइरहेको छ र विचार मिल्नेहरूसित चाहिँ एकताका लागि चाहिँ सकारात्मक छलफल भइरहेको छ। त्यसका साथसाथै निर्वाचनलाई सफल पार्नका लागि सबै संसदमा भएका सबै पार्टीहरू जो निर्वाचनमा भाग लिन जाँदैछन् ती पार्टीहरूसित चाहिँ छलफल भइरहेको छ र हाम्रो पार्टीले निर्वाचन घोषित मितिमै गर्नका लागि एउटा सकारात्मक वातावरण बनाउनका लागि नेतृत्वदायी भूमिका खेलिरहेको छ। त्यो छलफल सकारात्मक भइरहेको छ र हाम्रो पार्टीले पनि हाम्रो तर्फबाट चाहिँ भएका कमी कमजोरी लगायतका कुरामा समीक्षा गरिरहेको छ र अरू पार्टीलाई पनि समीक्षा गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सल्लाह गर्दैछौँ। समग्रमा चाहिँ हाम्रो पार्टीले यो विषम परिस्थितिमा अब यो बाढी पहिरोमा पनि र अरू कुरामा पनि पहल लिइरहेको छ। तपाईँहरूले सुनिराख्नु भएको छ, हाम्रा वाइसिएलका कार्यकर्ताहरूले धेरै राम्रो राहत उद्धारमा काम गरिराख्नु भएको छ। फेरि पनि पार्टीले अलि विशेष जोड दिएर अहिले चाहिँ फेरि पनि राहत उद्धारको काम अझै बाँकी छ, कति बेपत्ता भएका छन्, कति बगिरहेका छन्। त्यसको साथसाथै पुनर्निर्माणमा एकजुट भएर लाग्न चाहिँ सबैलाई आह्वान गरेको छ। बाढी पहिरोले गर्दा पनि होला, सरकारको तर्फबाट ठोस, मूर्त र अलिकति प्रभावकारी रूपमा छलफल चाहिँ भएको छैन। सायद यो चाहिँ बाढी पहिरोको कारणले होला र अरू चाहिँ सबै निर्वाचनमा जानका लागि मूलत पार्टीहरूसित हामीले चाहिँ छलफल गरिरहेका छौँ। त्यो छलफल सकारात्मक छ। हजुर,
उहाँहरूको चाहिँ के छ धारणा त्यो विषयमा चाहिँ?
अहिले त करिब करिब यो चुनावमा जाने विषयमा चाहिँ सबैको करिब करिब सहमति छ। अब पार्टीहरूको बैठक पनि बस्दैछ, काङ्ग्रेसको पनि एमालेको पनि। चुनावमा जाने कुरामा चाहिँ आम सहमति जस्तै बन्दैछ र हामी त्यसमा जोड गरिरहेका छौँ।
अब आज तपाईँहरू।
किनभने चुनाव गरेर मात्रै चाहिँ अहिलेको चाहिँ संविधानलाई निरन्तरता दिने, व्यवस्थालाई जोगाउने सबै कुराको चाहिँ पहल कदमी लिने कुरा चुनावले मात्रै चाहिँ गर्न सक्छ। त्यसकारण चुनाव गर्ने कुरालाई हाम्रो पार्टीले शीर्ष स्थानमा राखेको छ, प्राथमिकतामा राखेको छ। अब हुने एजेन्डाहरू त आज अलिकति तयारी पनि पुगेको छैन। महाधिवेशन आयोजक समिति निर्माण गर्ने कुरा पनि छ, महाधिवेशनको बारेमा यो कार्यविधि बनाउने कुरा पनि छ। ती बारेमा सोच्नका लागि अध्यक्ष संयोजक कमरेडले संक्षिप्त ब्रिफिङ गर्नुभएको छ। मुख्य अबको हाम्रो आन्तरिक रूपमा चाहिँ मुख्य एजेन्डा चाहिँ महाधिवेशनको कार्यविधि बनाउने र महाधिवेशन आयोजक समिति निश्चित गर्ने र महाधिवेशनमा जानका लागि अब त्यो त विचार, सङ्गठन अनि त्यसपछि राजनीतिक कार्यदिशा यी सबैको बारेमा चाहिँ छलफल गर्ने भन्ने आज चाहिँ अलिकति बढी कुरा भएको चाहिँ वैचारिक, राजनीतिक, सैद्धान्तिक छलफलका लागि पनि हाम्रा लागि हामी सबै क्रान्तिकारी कम्युनिस्टहरूका लागि चाहिँ एउटा चुनौती खडा भएको छ कि अबको परिस्थितिमा हामीले विचारलाई पनि, सङ्गठनलाई पनि, कार्यदिशालाई पनि नयाँ सिराबाट छलफल गर्नुपर्ने चुनौती पनि खडा भएको छ र एक प्रकारले यो अवसर पनि हो हामीलाई रूपान्तरणका लागि, हामीलाई चाहिँ अगाडि बढ्नका लागि समग्र विषयमा चाहिँ छलफल बहस गर्नका लागि एउटा राम्रो वातावरण बनेको छ। चुनौती पनि छ, अवसर पनि छ। तर हामीले पार्टीलाई एकताबद्ध गर्दै समाजवादी मोर्चालाई पनि।